नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा थमौती गरी पाऊँ भन्दै हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। प्राधिकरणमा कुलमान घिसिङको नियुक्ति बदर गरी पाऊँ भनेर शाक्यले दायर गरेको रिट निवेदन दर्ता गरेको सर्वोच्चका सहरजिस्ट्रार बाबुराम दाहालले जानकारी दिए। रिट शाक्यले पदाधिकारीबाट आफूलाई हटाएको आधिकारिक पत्र नपाएको र सरकारले आफूलाई हटाएर कुलमानलाई ल्याउँदा संविधान सम्मत मेरो अधिकार हनन भएको दावी गरेको अधिवक्ता कृतिनाथ शर्मा पौडेलले बताए। शाक्यले विद्युत प्राधिकरणमा आफैलाई कायम गर्न अन्तरिम आदेशको माग गरेका छन्। सरकारले अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्ने निर्णय गरेको हो। उद्धारका लागि सम्बन्धित निकायलाई तत्काल आवश्यक कार्य अगाडि बढाउन निर्देशन दिने पनि बैठकले निर्णय गरेको छ। तालिबान विद्रोही काबुल प्रवेश गरेपछि आफ्नो देशले नागरिक फिर्ता लैजान थालेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेकी छिन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार प्रतिनिधिसभा बैठकमा राष्ट्रपति कार्यालयबाट पठाएको पत्र पढेर सुनाउँदै संसदमा दुवै सदनको चालु अधिवेशन अन्त्य भएको जनाएका छन्। कोभिड-19 र लकडाउनका कारण खाद्यान्न अभाव झेलिरहेका रौतहट चन्द्रपुर नगरपालिका क्षेत्रका अति विपन्न 30 परिवारका लागि जनजागरण पार्टी नेपालले राहत स्वरूप खाद्यान्न वितरण गरेको छ। राहत कार्यक्रम स्थानीय समाजसेवीहरूको रोभरमा सम्पन्न गरिएको थियो। बेलायती प्रधानमन्त्री निवास नजिक आफ्ना माग पूरा गर्न आमरण अनसन गरिरहेका भूपू गोर्खाहरूलाई आन्दोलन फिर्ता लिन सरकारले आग्रह गरेको छ। कूटनीतिक माध्यमबाट भूपू गोर्खाका माग सम्बोधनका लागि पहल गरिएको भन्दै आमरण अनसन स्थगन गर्न आज बसेको मन्त्री परिषद बैठकले आग्रह गरेको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बद्ध कुनै पनि संरचना निर्माण गर्न नदिने जनाएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका 7 रातमाटे लगायत नन्टार महादेव फाँटमा MCC का लागि अधिग्रहण गरिएको 398 रोपनी जग्गालाई उन्नत लोकतान्त्रिक पार्टी ADP र स्वतन्त्र राष्ट्रिय अभियान नेपालले साउन 30 गते दिनभर प्रदर्शन पश्चात राष्ट्रिय झण्डा गाडेर जनताको नियन्त्रणमा लिएको पनि अभियानले प्रश्न पारेको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिकामा सञ्चालित धारखोला जलविद्युत आयोजनाको बाँध र सुरुङ निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। म्याग्दी हाइड्रो पावर लिमिटेड प्रबन्धक रहेको 14 मेगावाट क्षमताको धारखोलाको बाँध र सुरुङ निर्माणको काम 95% सकिएको हो। नेकपा एमालेको जनसङ्गठन राष्ट्रिय जनसांस्कृतिक महासंघले पछिल्लो राजनैतिक घटनाक्रम तथा भावी सांस्कृतिक रूपान्तरणको कार्यसूचीबारे आफ्ना नेता, कार्यकर्ता र शुभेच्छुक सांस्कृतिक कर्मीका लागि प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। राष्ट्रिय राजनीतिमा देखिएको स्थिति, सामाजिक र आर्थिक क्षेत्रका समस्या तथा विकृतिलाई चिर्दै जनताको बहुदलीय जनवादको विचारका आधारमा मुलुकको समृद्धिका लागि स्रष्टाहरूले खेल्नुपर्ने भूमिकाका विषयमा भेला र प्रशिक्षण सुरु भएको हो। जिल्लामा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरले प्रवाह गर्दै आएको अत्यावश्यक बाहेक विभिन्न सेवालाई आलो पालोको व्यवस्था लागू गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विभिन्न फरक फरक मिति अनुसार सेवा प्रवाह गरी समय निर्धारण गरिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले बताए। हुम्लाको दक्षिण भेगका 4वटा गाउँपालिकाका नागरिकलाई सेवा दिने हेतुले स्थापना भएको इलाका प्रशासन कार्यालय सर्केघाटले 6 वर्षपछि आइतबारदेखि सेवा दिन सुरु गरेको छ। सर्केघाट, चङ्खेली, अदान्चुली र ताजकोट गाउँपालिकाका नागरिकलाई नागरिकता लगायत अन्य सिफारिसका लागि 3 दिनदेखि 4 दिनको पैदल हिँडेर सिमकोट पुग्नुपर्ने बाध्यता हटोस् भन्ने उद्देश्यले इलाका प्रशासन कार्यालय स्थापना भएपछि आइतबारदेखि यहाँका नागरिकले नागरिकता पाएका छन्। ग्लोबल आइएमई ब्याङ्कको नाफा 4.12 अर्ब नाघेको छ। गत आर्थिक वर्षको चौथौं त्रैमासका ब्याङ्कको खुद नाफा 41.87% बढेर 4 अर्ब 12 करोड 65 लाख 12 हजार रुपियाँ पुगेको छ। अघिल्लो आवको सोही अवधिमा ब्याङ्कले 2 अर्ब 90 करोड 86 लाख 64 हजार रुपियाँ खुद नाफा आर्जन गरेको थियो। नेपाली क्रिकेट टोलीले ओमानमा पापुवा न्युगिनी PNG सँग 50 ओभरको खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार नेपालले सिरिज खेल्ने पक्का भएको बताएको छ।
क्यानले पीएनजीसँगको सिरिजका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट अनुमति मागेको थियो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले पीएनजीसँग 2 खेल खेल्न लागेको हो।